जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल। आमा रातो सारी चुरा पोते किन नलाको। अब पढाइलाई अब छुट्टी छुट्टीको बेला अब जाने हैन, यस्तोतिर आउने, अनि पढाइ भएको बेला त अब स्कुलमै पढ्ने। मलाई जुनी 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 तिम्रै हुन मन छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। आखिर यहाँ के नै छ र हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। नमस्कार, म प्रशन्न पाठक, हजुर हेर्दै हुनुहुन्छ नेपाल विशेष। यसलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् र सब्सक्राइब गरेर अरू नयाँ नयाँ भिडियो, रमाइलो भिडियोहरू हेर्न नछुटाउनु होला। हस्, धन्यवाद।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी पछिल्लोचोटि निकै चर्चित बनिरहेका एकजना बाल गायक हुनुहुन्छ, बाल प्रतिभा, आवाजको सारथी हुनुहुन्छ भन्नुपर्छ, किनभने उहाँको आवाजमा त्यो सुमधुर आवाज छ जसले आम दर्शकहरूलाई लालायित बनाउँछ, सुन्न लायक बनाउँछ। प्रशन्न पाठक, तपाईँलाई स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, हजुरहरूलाई कस्तो छ?
तपाईँ हेर्दा हेर्नु हुनुहुन्छ गायक कि नायक?
दुवै भनौँ।
दुइटै गर्ने गर्छ।
हजुर
जुन देखिएको छ पछिल्लोचोटि आफ्नै गीतमा पनि मोडलिङ गर्नुभएको छ होइन, कस्तो रह्यो त्यो गीत गाउनु र मोडल हुनु कति फरक रहेछ त?
हजुर, उस्तै उस्तै हो।
त्यस्तै हो।
हजुर।
हामी सुरुमा गीतै सुनौँ होइन, तपाईँको नयाँ गीत जुन गीतलाई मिलन कणेलले शब्द कोर्नु भएको छ, उहाँकै सङ्गीत छ, सङ्गीत एरेन्ज पनि उहाँले नै गर्नुभएको छ र समीप निरौला र तपाईँले काम गर्नुभएको छ होइन, सम्राट थापाको यसमा डाइरेक्सन रहेको छ। यो गीत एकदमै राम्रो बनेको छ, अपेक्षा छ पहिलो गीतबाट प्रशन्न पाठक निकै चर्चित हुनुहुनेछ अभिनयका साथ। यो गीत सुनौँ हामी।
मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। आखिर यहाँ के नै छ र हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। Thank you.
प्रशन्न हेर्दाखेरि एकदमै राम्रो क्युट देखिने होइन, त्यस पछाडि आवाज पनि यति राम्रो, फेरि सबै खाले गीत गाउन सफल, अरू भिडियोहरूमा पनि देखिएको छ होइन। लोकगीतलाई त्यसै गरी न्याय दिनुहुन्छ, आधुनिक गीतलाई अझै पप रकहरू पनि गाएको सुनिरहेको छु मैले होइन। यो सबै आवाजहरूलाई सङ्ग्रहित गर्नको लागि चाहिँ कतिको मेहनतको जरुरत छ?
हजुर, अब धेरै मेहनतको जरुरी छ हैन। अब सबै खालको गीतहरू सुन्नुपर्छ, सबै गीतहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यही भएर हल्का गाह्रै हुन्छ भन्नु।
एउटा रक स्टारको हुन्छ नि, अब यो ठ्याक्क हेर्दाखेरि पनि रक स्टार जस्तो देखिरहेको छ अहिले होइन, अलिकति त्यसलाई रक स्टार जस्तो गरेर एउटा गीत गाउन कुनै पनि गीत छ, रक गीतहरू आउँछ, पप गीतहरू?
रक पप चाहिँ छ, पप गाउँछु। अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन, हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको। कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ। खोइ त तिमीले बुझेको, तिमीले नै मुटु छोडेको। अझै याद छ तिमीले मलाई पहिलोपल्ट छोएको। थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई प्राय निदाउने गर्छु म। ला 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 ला। Thank you.
पछिल्लोचोटि बाल गायकहरू एकदमै चर्चित पनि रहेका छन्। को को चर्चित छन् प्रसन्नसँगै, को को छन्? तपाईँले कोही चिन्नुहुन्छ तपाईँ जस्तै चर्चित चर्चित बाल गायकहरू नाम लिन सक्नुहुन्छ?
हजुर, धेरैजना चिन्छु। अब फर्स्टमा त अशोक दर्जी होइन, भेटेको त छैन तर चिन्छु अशोक दर्जी, सुर्साला आइडलको आयुष केसी, अनि त्यस पछाडि प्रितम आचार्य, अनि मनिष लिम्बू, शिवराज विके, अनि त्यस पछाडि शिशिर श्रेष्ठ। हजुर, चिन्छु।
थुप्रोजनालाई चिन्नुहुँदो रहेछ। अब यो यतिमध्ये बाल गायकहरूमध्ये सबैभन्दा बढी चाहिँ अब नजिकबाट चिन्नुभएको र कोसँग चाहिँ अब डुएट गीत गाउन रहर छ प्रसन्नलाई?
हजुर, नजिकै भएको भनेको त अब मनिष लिम्बूसँगै हो होइन। ऊ र म चाहिँ जे सँगै आएको भनौँ होइन, बोलिरहेको हुन्छौँ। अब उहाँको सुवाङ लिम्बूले पनि अब गीत दिने भन्नुभएको छ, सायद मनिषसँगै हुन्छ होला।
मनिषसँगै हुन्छ होला।
हजुर,
अब एउटा गीत सुनौँ न, लोक गीत, जुन गीत चाहिँ पछिल्लोचोटि निकै भाइरल पनि रह्यो र यो गीतले देश विदेशमा छरिएर बस्नुभएका नेपालीहरूलाई सुन्नको लालायत पनि बनायो, किनभने त्यो गीतमा त्यो पीडा छ, वैदेशिक रोजगारको पीडा होइन। यो गीत चाहिँ निकै चर्चित बन्यो प्रकाश सपुतको, यो गीत सुनौँ न।
हस् हुन्छ। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
यति सुमधुर आवाज, नसिकनको आवाज होइन।
हजुर, अहिलेसम्म सिकेको छुइनँ।
अब सिक्ने कोसिस गर्दै हुनुहुन्छ कि के छ? स्कुलतिर के भन्दै हुनुहुन्छ तपाईँको टिचरहरूले, तपाईँको प्रियजन व्यक्तित्वहरूले जसले तपाईँलाई माया गर्नुभएको छ होइन, सबैभन्दा नजिकको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले के भन्दै हुनुहुन्छ? अब चाहिँ प्रसन्न सिक्नुपर्छ, अब केही गर्नुपर्छ भनेर भनिराख्नु भएको छ कि के छ प्रसन्नजीको?
हजुर, धेरैजनाले सिक्ने भन्नु भएको छ, तर स्कुलमा चाहिँ सिकाउनु उयो छैन होइन, म्युजिक सिकाउनु हुँदैन भनौँ। अनि मिलन दाई, समीप दाईहरूले चाहिँ अब सिकाउने भन्दै हुनुहुन्छ, खै राम्रो गुरुकोमा लाने भन्नुभएको छ।
मिलन आफै गुरु हो नि,
हजुर,
तपाईँलाई गुरु भन्नुहुँदो रहेछ। यो गुरु चाहिँ किन भन्नुभएको त मिलनजीले चाहिँ?
खोइ उहाँलाई सोध्नुपर्छ।
उहाँलाई नि सोध्नुपर्छ।
हजुर,
तपाईँले सोध्नु भएन कहिले मलाई किन गुरु भन्नुभएको भनेर?
मैले त सोधिनँ, अब मलाई गुरु भन्नु, म त खुसी भएँ, अब त्यतिकैमा सिधै।
तपाईँ खुसी हुनुभयो।
हजुर,
अब यो खुसी भन्दाखेरि सबैभन्दा ठुलो खुसी चाहिँ केमा रहेछ त प्रसन्न? अब यत्रो उमेर भएको छ होइन, भर्खरै बढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, संसारलाई बुझ्दै हुनुहुन्छ, गीत सङ्गीतलाई धेरै बुझ्नु भएको छ, गीत पनि मिठो गाउनुहुन्छ, कर्णप्रिय आवाज छ, भोलि गएर निखार्ने कुरा छँदैछ, गीत सङ्गीत सिकेर अझै अगाडि बढ्ने कुरा छँदैछ, तर सबैभन्दा ठुलो सुख चाहिँ के रहेछ त?
सुख भनेको अब त्यही हो, दर्शक श्रोताहरूको साथ सपोर्ट, माया, अनि त्यस पछाडि अब आफ्नो नाम चल्दाखेरि त्यही धेरै खुसी भइँदो रहेछ।
त्यही धेरै खुसी हुँदो रहेछ।
हजुर,
सुरुवाती दिन र अहिले अब सुरुको दिन होइन, जुन दिन प्रसन्नले इन्टरभ्यू दिनुभएको थियो त्यो दिनदेखि अहिलेसम्म आइपुग्दाखेरि कति फरक पाउनु भएको छ आफूले आफूलाई चाहिँ प्रसन्नले चाहिँ?
धेरै फरक पाएको छु। अब सुरुमा आउँदाखेरि त्यस्तो म चलेको थिइनँ भनौँ होइन, त्यस्तो धेरै भएको थिएन। अब पछिल्लो समय चाहिँ अनि धेरैजनाहरूले इन्टरभ्यू लिइरहनु भएको छ, अनि धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, खुसी छु म।
कतिमा पढिराख्नु भएको छ?
अहिले 9मा,
9मा। एज कति हो तपाईँको?
13
13मा 9मा पढिराख्नु भएको छ। 14मा एसईई दिनुहुन्छ। पढाइमा पनि तेज हुनुहुँदो रहेछ त,
हल्का।
हल्का मात्र।
हजुर,
स्कुलमा कुन कस्तो भन्नुहुन्छ साथीहरूले तपाईँहरूलाई? तपाईँ चाहिँ युट्युबमा आइराख्नु भएको छ, अहिले छाइराख्नु भएको छ, गीत पनि आउँदैछ अब होइन, ल साथै एक्टिङ गरेको गीत पनि आउँदैछ, आफै अभिनय गर्नुभएको छ होइन, यो गीत आउँदैछ। अब साथीहरूले चाहिँ के भन्नुहुन्छ त? तपाईँको समकालीन साथीहरू जो सँगै पढ्नुहुन्छ, सँगै खेल्नुहुन्छ, के भन्नुहुन्छ प्रसन्नलाई?
त्यही भन्नुहुन्छ, राम्रो छ, अझै राम्रो गर्दै जाऊ भन्नुहुन्छ।
राम्रो छ, अझै राम्रो गर्दै जाऊ भन्नुहुन्छ।
हजुर,
त्यस्तो साथीहरूको हौसला पाउँदा चाहिँ कस्तो हुन्छ प्रसन्नलाई? एज अ क्लासमा सरले पनि राम्रो गर्दैछौ होइन, तपाईँलाई सरहरूले त्यसो भन्दा चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ, रमाइलो लाग्छ।
कतिसम्म रमाइलो लाग्छ, देखाउन सकिन्छ?
रमाइलो लाग्छ।
यति रमाइलो।
हजुर,
अब एउटा गीत सुन्नु न, जुन प्रसन्नले सुरुवाती दिनहरूमा गाउनु भएको थियो होइन, तपाईँ त्यही गीत गाएर पनि अलिकति हिट पनि हुनुभयो होइन, त्यो गीत सुन्नु न।
बोल माया मैले गाइहालेँ होइन। अब म रुन्छु आमा धरधरी जहिले नि, रुन्छौ आमा धरधरी जहिले नि, धरधरी जहिले नि, के भयो खोइ भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको, आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
मनिष लिम्बू पनि मिठो आवाजको धनी हुनुहुन्छ। तपाईँ प्रसन्न, मनिष र प्रसन्नको गीत पनि हामीले सुन्नेछौँ, त्यो अपेक्षा राखौँ होइन। अब प्रसन्न त गायकभन्दा नायक अलिकति बढी, अहिले 13 वर्ष मात्र पुग्नु भएको छ। 13 वर्षमै हुँदाखेरि थुप्रै चलचित्रबाट अफर आइरहेछ अरे होइन, यो कुरा सत्य हो?
हजुर, सत्य जस्तै भनौँ।
सत्य जस्तै भनौँ, आदि हो कि आदि होइन?
हो।
हो। अब निरन्तरता चलचित्रमा गीत सङ्गीतमा भयो भने पढाइलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब पढाइलाई अब छुट्टी छुट्टीको बेला अब जाने होइन, यस्तोतिर आउने, अनि पढाइ भएको बेला त अब स्कुलमै पढ्ने।
अब भोलि गएर के गर्ने विचार छ त? सोच चाहिँ के छ? अब अभिनय गरेर एक्टर बन्ने, भोलि राम्रो लुक्स पनि राम्रो छ, भोलि गएर हिरो बन्ने या गायक बन्ने? भोलि गएर
भोलि गएर अब गायक नायक दुवै भन्ने।
दुवै बन्ने ठुलो चाहना छ, त्यो चाहना प्राप्ति गर्नको लागि सङ्घर्ष गरिराख्नु भएको छ, अब सफलता प्राप्त गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर,
अब नेपालका अहिलेका चर्चित गायकहरू हुनुहुन्छ नि, कसको आवाज मनपर्छ सबैभन्दा बढी?
राजेश पायल दाइको
राजपाल राईको मनपर्छ। कुनै एउटा गीत छ
छ।
सुनौँ न त, तपाईँलाई मनपर्ने, जस राजपाल राईको सबैभन्दा मनपर्ने गीत।
हुन्छ। हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नै नभन्नुला, फेरि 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 नै नभन्नुला। मधुन हो स्वर्गम तिमी हौ महात्मा, ईश्वर तिमी हौ साथी मेरो हरेक अङ्ग अङ्गमा, तिमी प्राण बनी बसेकी छौ, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल। Thank you.
प्रसन्नलाई चाहिँ कसको हुन मन छ?
अब दर्शक श्रोताहरूको प्यारो हुनुहुन्छ।
झुके जस्तो छ है, अर्कै नाम भन्नुपर्ने होला, झुकेको होइन, दर्शक श्रोताको हुनुहुन्छ।
होइन, झुकेको होइन। हजुर,
दर्शक श्रोताहरूले तपाईँलाई प्रसन्न रूपमा पनि भेट्नु भएको छ, के भन्नुहुन्छ?
धेरैजनाले भेट्नु भएको छ अनि तिमी नै होइन युट्युबमा गीत गाउने प्रशन्न पाठक भनेको भन्नुहुन्छ।
अनि त्यतिखेर के भन्नुहुन्छ? होइन भन्नुहुन्छ कि हो भन्नुहुन्छ?
हजुर हो भन्छु।
अनि कसैले सेल्फी लिनु भएको छ, हातमा केही लेखिदिन लाउनु भएको छ, त्यतिखेर चाहिँ कस्तो कस्तो लाग्दो रहेछ त दर्शकहरूले सेल्फी लिँदाखेरि होइन, हातमा चाहिँ अटोग्राफ लिइराख्दाखेरि होइन?
हजुर, धेरै खुसी लाग्दो रहेछ, धेरै रमाइलो लाग्दो रहेछ।
सामाजिक सञ्जाल चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ प्रसन्नजी?
हजुर, फेसबुक युट्युब चलाइरहन्छु।
कति आउँछ त उसो भए फेसबुकमा चाहिँ फ्रेन्ड रिक्वेस्ट कतिको आउँदैछ?
फ्रेन्ड रिक्वेस्ट त अब अस्ति नै इन्टरभ्यू दिने बित्तिकै 3 दिनभित्रमै सबै 5000 जना हुनुभयो। अब पनि आइरहन्छ अझै पनि।
आएर सब पेज बनाउनु पऱ्यो नि त,
हजुर, पेज बनाउँछु।
पेज बनाउनुहुन्छ, आफ्नै प्रसन्न पाठकको युट्युब च्यानल बनाउनुहुन्छ होला।
हजुर, बनाइसकेको छु,
यति सानै उमेरमा यति हिट हुन्छ जस्तो लागेको थियो?
लागेको थिएन।
लागेको थिएन। अब भविष्यमा के गर्ने त? अब हिट हुनको लागि के के गर्नुपर्ने रहेछ?
अझै धेरै सङ्घर्ष गर्ने, अझै धेरै दर्शक श्रोताहरूको साथ सपोर्ट पाउने, अझै धेरै
सङ्घर्ष गऱ्यो भने यहाँदेखि हिँड्दै नगरसम्म जाने हो सङ्घर्ष गरेर कि के?
होइन, अझै म्युजिकहरू सिक्ने अनि दर्शक श्रोताहरूको मन जित्ने त्यस्तो।
हस्त प्रसन्न, धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद समय दिनुभएको छ। आगामी दिनमा कर्मक्षेत्रलाई एकदमै अठोटका साथ लिएर अगाडि बढ्नुहोला, जुन अठोटले तपाईँलाई भोलिको चिनारी बनाउनेछ, सफलताको शिखरमा पुर्याउनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिन फलोस् फुलोस्, तपाईँलाई शुभकामना।
Thank you हजुरहरूलाई पनि।